नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र कारसाङको 6 दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, दयाहाङ र जितुको कारसाङले 6 दिनमा 1 करोड 45 लाख ग्रस कलेक्सन गरेको दावी गरिएको छ। गत पुस 26 गतेबाट प्रदर्शनमा आएको सिनेमा कारसाङको बक्स अफिस कलेक्सन सार्वजनिक गरिएको हो। बुधबार निर्माण टिम कम्पनी यार्सा फिल्म्सले जारी गरेको एक पोस्टरमा सिनेमाको 6 दिनको ग्रस कमाई 1 करोड 45 लाख दावी गरिएको छ। कारसाङले मल्टिप्लेक्सदेखि सिङ्गल स्क्रिनसम्म पाएको राम्रो सोका बावजुद पनि सुरुवाती व्यापार उत्साहजनक हुन सकेको थिएन। मंगलबारबाट वर्ड अफ माउथका कारण सिनेमामा दर्शक बढ्न थालेको वितरक कम्पनी आरआर फिल्म्सका सञ्चालक मध्येका एक रोहित कट्टेलले जानकारी दिएका हुन्। माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिको दिन देशभर सिनेमाले 50% बढी अकुपेन्सी हासिल गरेको उनको दावी छ। सिनेमा प्रदर्शनको सुरुवाती 2 दिन कलाकारहरू दयाहाङ राई, सिर्जना निङलेखु र जितु नेपालले काठमाडौँका विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। बुधबार निर्देशक यम शेर्पा र अभिनेत्री सिर्जना निङलेखुले पूर्वी नेपालको सुनसरी स्थित धरान पुगेर फ्रेन्ड्स सिनेमाजमा सिनेमाको हाउसफुल सो उपस्थिति दर्शकसँग साक्षात्कार गर्दै धन्यवाद व्यक्त गरेका थिए। शेर्पा समुदायको धर्म र संस्कृतिमा आधारित सिनेमाको कथा निर्देशक शेर्पा स्वयंले लेखेका हुन्। सिनेमामा दिया मास्के, बुद्धि तामाङ, सृष्टि गौतम, डोमा होल्मो, प्रेम लोप्सेन, सुरवीर पण्डित लगायतको पनि अभिनय रहेको छ। सिनेमाका निर्माता तथा छायाङ्कार पुरुषोत्तम प्रधान हुन्। कारसाङमा दयाहाङ राईले झाँक्रीको भूमिका निभाएका छन्। अभाव र दुःखबीच एउटा झाँक्री परिवारले आफ्नो जातीय संस्कृति जोगाउन गरेको सङ्घर्षमा सिनेमा आधारित छ। दयाहाङ यही सिनेमाबाट गत असार अन्तिममा रिलिज भएको घरज्वाइँ पश्चात 6 महिनापछि ठुलो पर्दामा देखिएका थिए। तपाईँ नेपाली कथानक चलचित्र कारसाङ हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो चलचित्र कस्तो लाग्यो त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।